चिसो भएर पानी परेर होला काग नआएको।
कराउ त फेरि एकचोटि।
नमस्कार है जोजोलपा सबै साथीहरूलाई। अहिले हामी यता कागेश्वरभन्दा माथि है पार्कमा है ठुलो काग भएको ठाउँमा जाँदैछौँ। अस्ति मैले भिडियो हालेको थिएँ नि त, यो भित्र कागेश्वरी जाने गेट है। हामी यहाँबाट सिधा माथि जानेछौँ है।
जानुपर्ने है यताबाट साथीहरू, यताबाट जानुपर्ने। ओ त्यहाँ साथीहरू कन्फ्युज भएर ऊ यता छिरेछ भने ऊ त्यहाँ फेरि दिदीहरूलाई सोधेर फेरि यता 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 भन्दैछु त तपाईँहरूलाई पनि फेरि के उताबाट गएको भने
के थाहा त हो, फर्स्ट टाइम आएको, गाह्रो छ हो।
जाउँ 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 त। यही माथिबाट है ठुलो त्यो काग छ नि, काग भएको है, यही माथिबाट जाने हो है। अहिले हिँडेर यो भड्याङमा त भड्याङ चढ्दै जाने हो। अब हामी यता त्यहाँ माथि होइन कि हामी यता जाने हो, यताबाट यो बाटो, यो बाटो है शहीद पार्क चोक है, शहीद पार्क चोक। यहाँ माथि चाहिँ ठुलो काग भएको है शहीद पार्क चोक, जुन यो बाटोबाट माथि हिँड्दै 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 जाने हो। जहाँ गए पनि त्यो उकालो चढ्नै पर्ने के, गाह्रो हुने गरेर उकालो चढ्नै पर्ने, चढ्नु नपर्ने भनेको कुनै पनि छैन यार। जुन जति बाटो गए पनि चढ्नै पर्ने। काग कराउँदैछ एकजना। सुजन, त्यो काग कराए जस्तो करायो भने के हुन्छ?
काग आउँछ।
खोइ त एउटै आएन त।
आउँछ होला, चिसो भएर पानी परेर होला काग नआएको।
कराउ त फेरि एकचोटि। कहाँबाट छिरौँ दाइ? एकदमै राम्रो छ है यहाँको सिन त। काग पनि कति ठुलो रहेछ। सबै फलामको जस्तो छ। मुनि कागेश्वर मन्दिर भइहाल्यो है। यो चाहिँ कागके पार्क हो यो। यो पिकनिक स्पट पनि हो है साथीहरू, पिकनिक स्पट जो कोही पनि अब पिकनिक सिकनिक आउने यताउता हो भने यता पिकनिकको लागि ठाउँ पनि छ। भड्याङ बाटो है। सुजन, कागेश्वर कस्तो लाग्यो त अब?
एकदम दामी, सबैभन्दा मन परेको ठाउँ, ड्याम भन्दा राम्रो ठाउँ मलाई एकदम।
काग।
I love Kageshwari.